तर यो त जाडोमा खानुपर्छ सबैजनाले, एकदम भिटामिन हुन्छ यसमा चाहिँ। चप चप यस्तो दामी बोन मेरो छ कि यहाँ चाहिँ। यो त चारवटा। हेर्न काइँली। अब अचार खाएर भन्छु ल म। यो चाहिँ चिकनको रहेछ है। तातो तातो किनेमा उम्रिसकेँ, अब खाना खानुपर्छ मजासँगले। जाडोमा तातो तातो पारेर। चाहिँ मैले के लिएर आएको छु भने, यहाँ चाहिँ के छ भने म बताइदिन्छु ल। मामा मामा, खान भनेपछि त नमुराइ त कम्ती छिटो आउँदैन है। यो चाहिँ भयो स्यापे मिर्चा, हेर्नु त साथीहरू। ए, स्यापे मिर्चा तातो तातो ल्याएको छु भर्खर फ्राई गर्ने बित्तिकै लिएर आएँ ल। चप चप यस्तो दामी बोन मेरो छ कि यहाँ चाहिँ। यो त चारवटा स्यापे मिर्चा। अनि यो चाहिँ भयो किनेमाको रस है साथीहरू, हेर्नु ल। हेर्नु त, मजाले किनेमाको रस बनाएको छु मटरको हालेर है। अब चाहिँ खान्छु। अनि यहाँ त छ अकबरे, अनि यहाँ चाहिँ छ के भन्नु होला साथीहरू, हेर्नु त ल, यो चाहिँ के भन्नु होला ल। यो चाहिँ भाइ हाम्रो काइँलीले बनाएर ल्याइदिएको अचार, चिकनको होला सायद, त्यो त्यस्तै लागिरहेछ। अब यो चाहिँ टेस्ट गरेर भन्छु होला साथीहरूलाई, रिभ्यू दिन्छु ल, हाम्रो काइँलीले कस्तो बनाएछ अचार ल। मलाई हिजो मात्रै ल्याइदिनु भएको क्या चाख्नलाई भनेर। अब म यसको खाएर रिभ्यू दिन्छु तपाईँलाई ल। यो चाहिँ बिएम फ्यामिलीले बनाएर ल्याइदिनु भएको है यो हाम्रो काइँला दाइ र काइँलीले हिजो मात्रै। चिकनको चाहिँ यहाँ त लसुन पनि देखिरहेछ टलक्क पारेर। अब चाहिँ खाएर भिडियो गर्छु ल साथीहरू। अब अहिले चाहिँ जाडो जाडो छ, अहिले यति बिहान भन्दा 9 बजिसक्यो। अब चाहिँ म खाएर भिडियो गर्छु ल साथीहरू। टेबल हल्दै गर्दैछु पड्क्यो त्यसलाई। यस्तो तातो किनेमा छ हेर्नु न ल। ल, अब चाहिँ म मुकबाङ गर्दैछु। आज चाहिँ 1 तारिकको दिन हो। अनि यो चाहिँ काउली र साग सातो पकाएको छु यहाँ। स्यापे मिर्चा, स्यापे मिर्चा। अब भात खान्छु ल साथीहरू। यस्तो किनेमासँग भात खानु मन परेको हेर मलाई चाहिँ आज बिहान बिहान स्वाट्टै हेरेर खानुपर्छ। काउली। किनेमाको रसको त कुरै नगरौँ है। आज चाहिँ काठमाडौँमा त्यति चिसो छैन साथीहरू, न्यानो भएको छ। अब यो खाने बित्तिकै रिहाल्नुपर्छ डुल्नलाई है। सबै मान्छे घुम्न जान्छ, हामी चाहिँ के घर उङ्गेर बस्छ होइन, जाने हो नमुरा त मजाले।
यस्तो। यस्तो खानैपर्छ जाडोमा, यस्तो दामी हुन्छ। अब यो यसको रिभ्यू दिन्छु ल। हेर्नु काइँली, अब अचार खाएर भन्छु ल म। यो चाहिँ चिकनको रहेछ है। हाम्रो बिएम फ्यामिलीको काइँलीले बनाएको नि फेरि यो चाहिँ। एकछिन ल, ढोका लाउँछु म। अब चाहिँ म रिभ्यू दिन्छु ल, काइँलीले बनाएको चाहिँ। यो चाहिँ चिकनको रहेछ। यसमा चाहिँ के भन्नु है, साँच्ची भन्नुपर्दाखेरि पिरो त ठिकै हो, अलिक अमिलो नपुगेको भयो मलाई चाहिँ। अलिअलि, अलिकति अमिलो पुगेन मलाई चाहिँ है। अरू त ठिकै हो, कम्ती अमिलो नपुगेको भयो मलाई चाहिँ। यसरी खानुपर्छ। पिरो त ठिकै, पिरो त तेल कि अलिकति अमिलो चाहिँ कम भयो मलाई, साँच्चै भन्नुपर्दाखेरि। हो, अलिकति अमिलो कम छ है काइँली, साँच्चै भन्नुपर्दाखेरि। अलि पिरो चिल्लो त ठिक्क छ एकदम। यत्रो यो हड्डीभित्रको मासु है साथीहरू, बोन मेरो यो भरिभरि छ। अब यसलाई चाहिँ यहाँनिर धागो हुन्छ होइन, धागो यसरी च्याप्प समाएर चाहिँ एकै बाइटमा गर्नुपर्छ। आधी आधी त गर्नु हुँदैन, आधी गऱ्यो भने सबै बाहिर निस्किन्छ। अनि धागो, कालो धागो, लुगा सिलाउने धागो है। काठमाडौँमा बस्यो भने त के के खान पाइन्छ भन्छ नेवारी परिवारहरू। मैले चाहिँ यो सबै यहाँ काठमाडौँमा बिहा भएर आएकोदेखि नै सिकेको नि खानालाई। यो छोइला, कचिला, बारा, अनि यमरी है, जम्मै आइटम सबै यहीँ आएर सिकेको। जिब्रो खानु, कान खानु, सबै।
पहिला सिक्किममा त केही थाहा थिएन, माइतीमा त। माइतीमा हुँदाखेरि त केही थाहा थिएन। खालि गोरुको मासु, बुङ्गुरको मासु, माछा, कुखुरा। भैँसी त जिन्दगीमा नखाएको, बफको मासु त। भैँसीको मासु जिन्दगीमा नखाएको पहिला माइतीमा हुँदाखेरि। यहाँ बिहा गरेपछि नै खाएको सबै दुधहरू, घिउ, मासु, यो छोइला कचिला सबै यो बफको आइटम जति। सिक्किममा त खालि सबै गोरु खाने हो नि त पहिला पहिला। त्यहाँ त गोरु चल्छ नि त धेरै। यहाँ त गोरु त थाहा पनि हुँदैन यहाँ काठमाडौँमा त। अब अहिले खाने बानी भएर अब सिक्किम गएर त गोरुको मासु खायो भने खलो न खलो लाग्छ, मिठो लाग्दैन। के खायो खायो, के खायो खायो हुन्छ। उता गएर गोरुको मासु खायो भने यति मिठो हुन्छ भैँसीकै। फेरि मासु यस्तो मिठो हुन्छ, तकडा यस्तो चखिलो हुन्छ नि बफको आइटमहरू है। छोइला पनि उत्तिकै मिठो, कचेरा पनि उत्तिकै मिठो। अहिले त यस्तो बफको आइटमहरू त, गोरु त बाई बाई, गोरुको मासु त बाई बाई। अब सिक्किम गयो भने गोरुको मासु खानु मन पर्दैन, जति मिठो पकाइदियो पनि टेस्टै लाग्दैन। यो किनेमा चाहिँ मैले र मेरो हस्बेन्ड मात्रै खाने हो क्या, बच्चाले खाँदैन पटक्क। झोल उत्तिकै मिठो, अचार उत्तिकै मिठो। अब सकाउनुपर्छ। अब यहाँ समाउने, यो धागोपट्टि समाउने, यस्तो गरेर एकै गाँस खाने, यसो गरेर यसरी। लितुक लितुक हुन्छ क्या मासु, क्या मासु, हड्डीभित्रको मासु। खानु जानेन भने चाहिँ यो सबै लुगाभित्र आउँछ, फुट्छ नि त यो मै। यस्तो टिल टिल पर्छ है, हेर्दा डरलाग्दो है, बम जस्तो है उयो। तर यो त जाडोमा खानुपर्छ सबैजनाले, एकदम भिटामिन हुन्छ यसमा चाहिँ। यो त कस्तो ठुलो छ नि होइन, मुखभरिभरि।
तेरिका। यस्तो हुन्छ। मिठो नभए केही हुँदैन, यो चाहिँ बोसो जस्तो हो है, अलिकति फरक छ बोसो भन्दा चाहिँ। तर यो चाहिँ एकदम भिटामिन हो नि, एकदम भिटामिन हो। यसो जाडोमा चाहिँ खानै पर्छ चार पाँचचोटि चाहिँ महिनामा, केही नभए भए पनि। ल है साथीहरू, म चाहिँ खाइसकेँ। किन म त बब्बाल। ल साथीहरू, म चाहिँ अब आजको मेरो मुकबाङ भिडियो चाहिँ सकियो है। आजको बिहान, आज 1 तारिकको दिन हो, आज 11:20 भएको छ है। ल, म चाहिँ एक ट्रे खाना पनि खायो, स्यापे मिर्चा पनि खाएँ, अनि काइँलीको अचार पनि मैले चाखेँ है। अब यति चाहिँ दामी, अन्त अलिकति अमिलो चाहिँ कम भयो है, अरू चाहिँ सबै ठिक्कै छ है साथी। ल, काइँली दाइलाई धेरै धेरै धन्यवाद, काइँलीलाई धेरै धेरै धन्यवाद है। ल, अब चाहिँ यसो नौमर्यादा तल तल त्यता घुम्न जानुपर्छ। आज त न्यु इयर हो, सबैजना मान्छे आज घुम्न गएको हुन्छ है। आज त ठाउँ कहीँ खाली हुँदैन। अब नौमर्या पनि घरमा बस्नेवाला छैन है, यसो खानासाना खाएर डुल्न त जानै पर्यो। ल साथीहरू, मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला, लाइक यस्तो गरेर सब्सक्राइब पनि गरिदिनु होला है नयाँ साथी हुनेले। Bye bye, bye bye.